नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको 27औं अध्यायको सारांश वाचन गर्दैछु। ओम नमो भगवते वासुदेवाय हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ सप्तविंशोऽध्याय सारांश शार्दूल विक्रीडित छन्द नेपालीमा। श्रद्धाले मलमासको व्रत फुने सारा कुरा यो सुनि राजा धन्य भए प्रहर्षित भए आफू स्वयं नै मुनि। जाने सो सरयुतिरै मन लिए वाल्मीकिले नै पनि थाले भव्य विदाई गर्न ऋषिको राजा स्वयंले। अनि आएथ्यो मलमास जो समयमा भारी पुकारी हरि सिद्ध्याए व्रत नै विधान विधिले सारा तयारी गरी। जे जस्तो उपदेश प्रेषित भयो वाल्मीकिबाटै सब गर्दा सो व्रतबाट पूजन सदा बढ्दै गयो वैभव। धेरै वर्ष बिते शरीर कन नै लाग्यो बुढ्यौली जब आफ्नो वैभव राज्य पुत्र कन नै सुम्पेर सारा तब। श्रद्धा भाव ठुलो दिएर हरिमा भारी तपस्वी भई थाले ती तप गर्न घोर वनमा रानी समेतै गई। आस्था भाव बढाउँदै विनयले श्री विष्णुमा सोघरी प्यारा उत्तम भक्त साबित भए सेवा असाध्यै गरी। छोडी भौतिक देह यो अवनीमा देउता समानै बनी लागे पुष्प विमानमाथि युगलै वैकुण्ठमा नै। अनि दामी भो मलमासका प्रभुसितै आस्था हुँदा जीवनी एउटा बानर मोक्ष प्राप्त हुन गो जन्जालमा नै भनी। गिर्दा दीन बनी तलाउ बिचमा आर्जेर पुण्य अनि प्यारा नारदमा सुनाउनुभयो श्री विष्णुले सो पनि। उम्दा केरल देशमा अघि कुनै चित्र शर्मा थिए बन्दा धर्म र कर्महीन बहुतै दारिद्र्यमा भासिए। खोज्दै काम हिँडेर मित्रसितको पाए सहारा अनि थाले गर्न विशेष काम नृपको प्यारो बगैँचे बनी। यस्तैमा पनि धर्म कर्म उसमा आएन पापी बनी रित्याई फलफुल बेच्न उसले लान्थ्यो सबै नै पनि। सोद्धा बाघ सखाप के गरी भयो भन्थ्यो चराले भनी देखी हालत मित्र आजित भए त्यागे निकाले। अनि राम्रो काम गरे समस्त जनले माया दया भर्दछन् गर्दा काम खराब सभ्यजनले छी छी खुबै गर्दछन्। हो बेकार समान नै हुन गयो पाई महान जीवन राम्रो चेतन नै फिरेन कहिल्यै ती चित्र शर्मा कन। यस्तो दुच्छर चालबाट सबले धिक्कार धेरै गरे निन्दामा सबको परेर यसरी रोगी भएरै मरे। झम्टे ती यमराज दूत सबले पक्रेर पापी भनी पायो दण्ड अनेक बाँदर बनी फर्क्यो धरामा। अनि कर्मैको फल भोग्नुपर्छ सबले आएर यो लोकमा बिग्रे बुद्धि भविष्य पर्छ नरको अत्यन्त नै शोकमा। भन्दै नारदतर्फ खास हरिले यो ज्ञान फैलाउँदा गङ्गामा ऋषिमाझ खास शुकले फैलाउनु भो उहाँ। गङ्गामा ऋषिमाझ सत्य शुकले फैलाउनु भो उहाँ। समाप्त।